नमस्ते गाइस सबैजनालाई। यो चाहिँ गढीमाई मन्दिर हो है। यो चाहिँ गढीमाई मन्दिर सिमारा बाह्रको बर्यारपट्टिमा रहेको यो गढीमाई मन्दिर हो। यसमा चाहिँ अब यो वैशाखको पहिलो हप्तातिर दोस्रो हप्तातिरको हो यो। त्यति बेला चाहिँ मान्छे अब सामान्य अवस्थामा छ। यो चाहिँ अब वर्षभरि तपाईँको चाहिँ 5-5 वर्षमा पञ्चवर्षीय मेला लाग्ने गर्छ। यहाँ चाहिँ संसारको सबैभन्दा धेरै बलि चढाउने ठाउँ पनि हो यो गढीमाई मेलामा। अब किंवदन्ती नै रहेको छ होइन। भगवान चौधरीले चाहिँ यो गाउँको ठुलो मान्ने गर्ने सबैले मान्नेको मान्छेलाई चाहिँ उहाँको घरमा चाहिँ चोरी भएर र त्यो चोरलाई गाउँलेहरू सबै मिलेर मारेका थिए। मारेको रे भन्ने अब सुनेको छ। अनि मारिसके पछाडि यसको सबै चाहिँ केस चाहिँ भगवान चौधरीले जिम्मा लिएर उहाँ चाहिँ जेल जानुभएको थियो है भगवान चौधरी चाहिँ। अनि भगवान चौधरी जेल गइसके पछाडि चाहिँ अनि अब 1-1.5 वर्ष 2 वर्ष लामो समयसम्म चाहिँ उहाँ जेल बस्नुभयो। जेल बसिसकेपछि उहाँले त्यहाँ जेलमा पनि ध्यान तपस्या गरेको एकदम देखेर चाहिँ भगवती माताले चाहिँ भगवतीले चाहिँ हो गढीमाई भगवतीले चाहिँ आशीर्वाद दिएर चाहिँ ल अब तँ गर्नु पर्दैन भनेर मलाई बलि दिए, तँलाई यहाँबाट निकालिदिन्छु भनेर चाहिँ भगवतीले भन्नुभएर बलि दिएपछि वर्षौनी भनेको थियो र भगवान चौधरीले मान्नु भएन, म पञ्चवर्षीय दिन्छु भनेर चाहिँ गर्नुभएको थियो र हुन्छ भनेर यहाँ आएर चाहिँ त्यहाँ गढीमाई मन्दिरको उत्पत्ति भएको भन्ने किंवदन्ती पनि रहेछ होइन।
यो गढीमाई भिडियो बनाइरहेको छु है गाइज यतै।
उहाँ चाहिँ मेरो श्रीमती हो।
ल गाइज, यो चाहिँ मेरो तेस्रो चोटि हो यो गढीमाई मन्दिरको दर्शनमा गर्न भनेर आएको।
अनि म चाहिँ यहाँ भिडियो बनाइरहेको थिएँ यसरी भिडियो बनाइरहँदाखेरि अब यसो भिडियो खिच्यो।
तेस्रो चोटि,
अब किंवदन्तीमा चाहिँ यही नै कुराहरू आइरहेछ कि अब मैले सुनेको अनुसार अब यसो बुझेअनुसार चाहिँ होइन, भगवान चौधरी चाहिँ त्यो एरियाको एकदम असल मान्छे, राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। उहाँलाई चाहिँ उहाँको घरमा चोर पसेछ र गाउँलेहरूले चाहिँ मारेर उहाँलाई जेल पठाएपछि जेलमै गएर चाहिँ यो दुर्गा भगवतीमा के अरे गढीमाई भगवती माताले चाहिँ ल तँलाई म यहाँबाट निकालिदिन्छु, गढीमाईले चाहिँ म तँलाई यहाँबाट निकालिदिन्छु, तैँले मलाई के दिन्छस् भन्दाखेरि बलि दिनुपर्छ भनेर वर्षौनी बलि दिनुपर्छ भन्दा चाहिँ भगवान चौधरीले म दिन सक्दिनँ वर्षौनी बलि, म 5-5 वर्षीय बलि दिन्छु भनेर पञ्चवर्षीय मेला चाहिँ लाग्छ यहाँ होइन। यहाँ चाहिँ अब संसारको सबैभन्दा धेरै मेला लाग्ने ठाउँ, खसी बोका सरी बोका भाले परेवा होइन, यो काट्ने पर्सी
ल तेस्रो चोटि हो यो मेरो यो गढीमाई मन्दिरमा आएको यो अवसर तेस्रो चोटि हो। तिनचोटि चाहिँ म आउँदा।
काट्ने ठाउँ हो यो होइन। त्यसैले हामी पनि दर्शन गऱ्यौँ। म चाहिँ निहुरेर यहाँ ढोगिरहेको छु। मेरो वाइफ हो उहाँ चाहिँ, उहाँले चाहिँ यो फुल अक्षता पाती लिएर दर्शन गरेर भित्रै दर्शन गर्ने अवसर मिल्यो, भित्रै गएर ढोग्न मिल्यो। पहिला चाहिँ उहाँ चाहिँ पुजारी हुनुहुन्छ, पहिला चाहिँ बाहिर बसेर लाइन गर्नु पर्थ्यो, एकदम भक्तजनहरू धेरै हुन्थे। आजको समयमा चाहिँ नर्मल भक्तजनहरू रहेछ र भित्र गएर दर्शन गर्न पाइयो। श्रीमती होइन, मेरो अगाडिको साथी, मैले चाहिँ यता बसेर भिडियो बनाइरहेको छु। र जे होस् राम्रो छ, भनेको कुराहरू आँटेको कुराहरू पुग्छ भन्ने किंवदन्ती रहेको छ। त्यही भएर यहाँ वर्षौनी मेला भक्तजनहरू प्रायः जसो दैनिक चाहिँ लाइनै लाग्नुपर्ने अवस्था छ होइन। 500-700, 1000, 1200, 1500को हाराहारीमा भक्तजनहरू चाहिँ उपस्थित हुनुहुँदो रहेछ यहाँ। अनि हामी पनि पुगेका थियौँ होइन। यो चाहिँ गढीमाई बाजुरा बाह्रमा पर्छ होइन, बाह्रको यो चाहिँ भवानपुर भन्ने ठाउँमा पर्छ यो गढीमाई मन्दिर। ल हेर्नु होला, यहाँ बाहिर आएको भक्तजनहरू यस्तो छ। यहाँ चाहिँ साथी भिडियो खिचिरहेको थिएँ। म आफू हामीले चाहिँ दर्शन गऱ्यौँ। दर्शन गरेर बाहिर निक्लिएर चाहिँ अब यसरी ट्याक्क लाएर फोटो भिडियो बनाउँदै थियौँ। साथीहरूले फोटो भिडियो बनाइदिनु भएको छ। भगवान्लाई नमस्ते गर्नु पऱ्यो नि होइन गाइस, नमस्ते गरियो, ढोग्यो, भिडियोतिर हेऱ्यो, यस्तो छ। ल
मान्छेले साह्रै दिक्क गरेको आज।
हो, कस्तो लाग्छ तपाईँलाई मेरो युट्युब च्यानलमा गएर चाहिँ यसो भिडियोहरूलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गर्दा नभुल्दैन होला। सोलो मोसनमा हेरेर भिडियो बनाएको छु यो चाहिँ है गाइस, सबैले हेरिदिनु होला। नमस्ते नमस्ते।
ल नमस्ते गाइस, यो चाहिँ गढीमाई बाह्र बरियारपट्टिकोमा रहेको गढीमाई मन्दिर हो।
भिडियो बनाइसकेँ अनि चाहिँ फ्रन्ट क्यामेरादेखि नि सबै हुँदैछ गाइस, हेर्नु होला भिडियो कस्तो लाग्छ।
यो बाह्र जिल्लाको मा अवस्थित।
अन्तिमसम्म मेरो भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथी।
यो चाहिँ अब एकदम यो संसारमा भन्दा पनि विश्वमा धेरै सबैभन्दा बलि दिने यो पञ्चवर्षीय मेला लाग्ने गर्छ यहाँ चाहिँ मङ्सिरको शुक्ल पक्षबाट चाहिँ।
जो जो जहाँबाट जुन ठाउँबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ, मन्दिरको दर्शन भगवान्को दर्शन गर्नुपर्छ होइन। हामी हिन्दू धर्मावलम्बीहरूले एकदम धर्मप्रति आस्था राख्ने मान्छेहरू हामी भएपछि होइन, मन्दिर देखेपछि नढोगिकन अगाडि बढ्नै नसक्ने अवस्थाहरू हुन्छ होइन।
तर अहिले यति बेला चाहिँ यहाँनिर मेला होइन कि नर्मल्ली भक्तजनहरू भगवती मन्दिरको दर्शन गर्नको लागि आउनु भएको छ र यहाँ भिड एकदम धेरै छ होइन।
ढोगेर दर्शन गरेर अगाडि बढ्छ।
अब यहाँ किंवदन्ती अनुसार चाहिँ अब भगवान चौधरी नाम यो भवानपुरमा चाहिँ यो पहिले एउटा घरमा यहाँ छिमेकमा चोरी भइसके पछाडि चाहिँ त्यो चोर गर्ने मान्छेलाई चाहिँ सबै मिलेर मारेका थिए र त्यसको सबै जिम्मा चाहिँ भगवान्ले लिनुभएको थियो होइन, भगवान् चौधरीले लिनुभएको थियो।
मैले प्रत्यक्ष भिडियो भगवान् चाहिँ गढीमाई माताको चाहिँ तपाईँहरूलाई दर्शन गराइदिएको छु भिडियोबाट। सबैले भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जो जसले जहाँ जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो आफ्नो ठाउँको नाम कमेन्ट गरिदिनु होला होइन। फेरि म यस्तै यस्तै भिडियोहरू तपाईँहरूको सामु म लिएर आउनेछु।
र उहाँले लिएपछि उहाँ जेल जानुभयो।
सबैजनाले हेरेर राम्रो प्रतिक्रियाहरू दिनु होला होइन। र यो सुधार्नु पर्ने कस्तो लाग्छ यो भिडियो हेरेर पनि कमेन्ट गरिदिनु होला, यसलाई के सुधार्नु पर्ने कस्तो लाग्छ
जेल गइसके पछाडि पनि आफ्नो धर्मकर्मप्रति चाहिँ एकदम निष्ठावान भएर जेलमा पनि धर्मकर्म गर्नुभएको भएर उहाँलाई चाहिँ गढी भगवती माताले चाहिँ आएर ल तैँले चाहिँ यसरी पूजा गर्नु उ गर्नु, मेरो चाहिँ मलाई बलि दिनु भनेर तँलाई यसको जेलबाट निकालिदिन्छु भन्ने के भनेर चाहिँ भगवती यहाँ गढी भगवती माले चाहिँ भन्नुभएपछि ल हुन्छ भनेर मलाई वर्षौनी पूजा दिनुपर्छ भन्दा चाहिँ भवान चौधरी नाम गर्ने भवान चौधरीले चाहिँ मान्नु भएन, म पञ्चवर्षे मान्नु भएन र नमानेपछि उहाँसँग आग्रह गर्नुभयो म वर्षौनी म पूजा गर्न दिन सक्दिनँ र वर्ष 5 वर्षमा चाहिँ तपाईँलाई बलि दिन्छु भनिसकेपछि भगवती उहाँ गढी भगवती माले हुन्छ भनेर चाहिँ पञ्चवर्षीय मेला सुरु गरेको हुन्छ होइन, सुरु गर्नु भएको रहेछ।
भिडियो होइन हेरिदिनु होला। यो चाहिँ म आफूले भिडियो बनाइरहेको थिएँ, सर्ट मुभी होइन, सर्ट भिडियो बनाएर यहाँ हालिरहेको छु। यो यहाँको बारेमै मैले वर्णन गरिदिएको छु पहिला चाहिँ होइन। तपाईँहरूलाई यो चाहिँ म्युटमा राखेर मैले बाहिरबाट बोलिदिएको छु, कस्तो लाग्छ हेरिदिनु होला है त। गढीमाई माता की जय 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 गढीमाई होइन, जय श्री गढीमाई माता होइन। एकदम आँटेको कुरोहरू पुग्छ, नसोचेको कामहरू सबै बन्छ भन्ने अब किंवदन्तीहरू छ होइन। आफूले चाहेको कुरा एक चिज मात्रै सोचेर गयो भनेदेखि अवश्य पुरा हुन्छ भन्ने अब किंवदन्तीहरू रहेको छ होइन। गाइस कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
र उहाँ चाहिँ भवान चौधरी चाहिँ जेलबाट मुक्त हुनुभएको घटना चाहिँ किंवदन्तीमा पहिला पहिलाको बुढापाकाहरूले भनेको सुन्न पाइन्छ होइन यो उसमा। त्यही भएर मान्छेको एकदम धर्म विश्वास र आस्था एकदम रहेको यो गढीमाई मन्दिर होइन, एकदम आस्था रहेको छ। चाहेको कुरा सोचेको कुराहरू चाहिँ पुग्छ भन्ने चाहिँ एउटा किंवदन्ती छ, पहिलाका बुढापाकाहरूले उहाँले भन्नुहुन्छ। त्यही आशा र विश्वासले गर्दाखेरि चाहिँ तेस्रोचोटि चाहिँ यो मन्दिरमा आउने अवसर मिल्यो मेरो लागि, एकदम यो खुसीको कुरो हो होइन।
ल Thank you. म चाहिँ बिदा भएँ।
यो बाह्र जिल्लामा रहेको अवसर मिलेको छ।
यो भिडियो चाहिँ अलिकति लामै छ है, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला।
धन्यवाद। कस्तो लाग्छ भिडियो हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला।
र अब यो साथीहरूले अब यहाँ बाइकमा हामीले चाहिँ बाइकमा भिडियो बनायो है साथी, बाइकमा अगाडि
Thank you.
भिड्दै भएर रहेछ जस्तो लाग्यो।
बसेर गढीमा दर्शन गर्न गएका साथीहरू हो हामी चाहिँ होइन। हामी सबैजना मिलेर चाहिँ यो भिडियो बनाइरहेको छौँ।
ल गाइजहरू, हाम्रो साथीहरू चाहिँ उहाँहरू हुन्। हाम्रो साथीहरू आज सरर हामी मन्दिर दर्शन गरेर आउँदैछौँ है।
ल अगाडि हिँड्ने है,
उहाँ साथीहरू
एभेन्जर मेरो 220 र साइन छ बाइकमा होइन।
हाम्रो उहाँ चाहिँ ल हेर्नुहोस् है साथीहरू, उहाँ आउँदै हुनुहुन्छ दुईजना, हामी सँगसँगै आएका सँगै सँगै हुनुहुन्छ।
अर्को एनएस आइपुग्यो। यो हामी साथीहरू सबैजना मिलेर गएको, उहाँहरू पनि हाम्रै साथीहरू हो एउटा ग्रुपमा।
मेला चाहिँ भयो उहाँको
आइ आइ गरेर हात हल्लाउँदै हुनुहुन्छ होइन उहाँहरूले चाहिँ।
एकदम रमाइलो रमाइलो भइरहेको फिलिङ भइरहेको छ। अनि धन्यवाद सबै साथीहरूलाई। उहाँहरू चाहिँ
कस्तो लाग्यो त भिडियो? अझै बाँकी छ है, अन्तिमसम्म कतै पनि नगइकन हेरिदिनु होला।
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुलिदिनु होला। Like comment subscribe. Bye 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 bye
यो चाहिँ त्यो ठाउँ एरिया है, यस्तो छ यो बाहिरको एरिया चाहिँ, मन्दिरभन्दा बाहिरको एरिया। यो चाहिँ म आफू होइन यहाँ बाइक रोकेर बसिरहेको थिएँ र अनि भिडियो बनाइदिनु भयो मेरो वाइफले।
bye bye Gadhimai मन्दिर। हामी चाहिँ अब गढीमाईबाट गढीमाई मन्दिरबाट हिँडेका छौँ सबैजनालाई। हामी सँगसँगै गइरहेका छौँ सब साथीहरू। हामी चाहिँ टन्नै साथीहरू आज दर्शन गर्न आएको पत्लादेखिबाट।
ल अगाडि बढ्यौँ है गाइस, हामी चाहिँ यहाँबाट अगाडि बढियो।
सबैले गढीमाईलाई रक्षा गरिदिनु, गढीमाई मन्दिरले परिवारलाई, सम्पूर्ण घर परिवारहरूलाई चाहिँ रक्षा गरिदिनु।
यो चाहिँ दर्शन गरेर पूजा सकेर हिँडेको।
हामी चाहिँ आज गढीमाईबाट दर्शन गरेर फर्किँदैछौँ।
बाटो राम्रो छ, सजिलो छ है बाटो त्यहाँसम्म पुग्नको लागि। खासै त्यस्तो डराउनु पर्ने कस्तो होला के होला। अब गाडी चाहिँ त्यहाँसम्म जाँदैन होइन, आफ्नो रिजर्भ गाडी मात्रै जान्छ होला त्यहाँसम्म भन्ने लागिरहेको छ मलाई। अब त्यहाँसम्मै गाडी पुगेको छैन।
यहाँ चाहिँ एकदम सुन्दर जमिन हुनुहुन्छ साथीहरू।
Thank you Sachega connected.
पार्टीहरू मान्छे तराई आउँदै कता कतै अलिकति
ल thank you. Video कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद।
कस्तो कस्तो फिलिङ चाहिँ हुने रहेछ। ठिकै छ, आज चाहिँ रमाइलोसँग दर्शन गरेर आयौँ। भगवान्ले यो गढीमाई मन्दिरलाई सबैजनालाई रक्षा गरिदिनुहोस्, गरिदिनु होला। यति छ यो भ्लगलाई सबैजनाले मन पराइदिनु होला भन्ने मलाई लागिरहेको छ। मन पराइदिनुहुन्छ भन्ने लागेको छ साथीहरू। गर्मी चाहिँ त्यति धेरै गर्मी लागेको रहन्छ, बिस्तारै बिस्तारै गर्मी जस्तो।
त्यस्तो।